नमस्कार साथीहरू, आज असार 19 गते बुधबारको नेप्सेको अपडेट र फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको जानकी फाइनान्स कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। हिजो 47 भन्दा बढी अङ्कले बढेर बन्द भएको शेयर बजार आज इन्ट्राडे करेक्सन हुँदै अन्तिममा फाइनान्स सेक्टर र साल्ट ट्रेडिङ सेक्टरमा भीषण बुल आउँदाखेरि करिब 4 अङ्क जतिले बजार बढेर 2100 भन्दा माथिकै लाइनमा बन्द दिन सफल भएको छ र कारोबार रकम पनि हिजोभन्दा आज धेरै बढेको छ। 5 अरबभन्दा बढीको कारोबार रकम आज परेको छ। के साँच्चीकै अब बजारमा सकारात्मक माहौल सिर्जना हुन लागेको, के बजारले अब साँच्चीकै बुल ट्रेन्ड अथवा अप ट्रेन्ड समात्न थालेको के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट? आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टरमा किन यसरी बुल सुरु भएको छ, किन बुम बुम हुँदैछ फाइनान्स सेक्टर, फाइनान्स सेक्टरको अबको गन्तव्य कतातिरको हुनसक्छ र यो सेक्टर अन्तर्गतको एउटा फाइनान्स कम्पनी जानकी फाइनान्स कम्पनीलाई थर्ड क्वार्टरको रिपोर्ट र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो। यो क्षेत्रमा बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने प्रत्येक महिना हामीले एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। त्यही कार्यक्रमलाई निरन्तरता दिँदै यही असार 22 गतेदेखि श्रावण 11 गतेसम्म हामीले बेलुका 7 देखि 9 बजेको टाइममा online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट हामीसँग जोडिएर शेयर बजारका कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको landline, mobile number, WhatsApp, imo, Viber र टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई ग्रिडीमा प्रवेश गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। आज न्युट्रलको 59.34 मा थियो, जबकि एक महिना अगाडि यो सुई ग्रिडीमा प्रवेश गरेको थियो। फेरि अब भोलि पनि बजार बढेर बन्द भयो भने यो घडीको सुई ग्रिडीमा प्रवेश गर्ने तर्खरमा गर्दै गरेको अवस्था देखिन्छ भने आज नेप्से 0.18% बढेर 2104.22 अङ्कमा पुगेर 2100को मनोवैज्ञानिक रेखाभन्दा माथि नै टिक्न सफल भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। Sensitive floats and float banking trading sector सबभन्दा आज बढ्ने सेक्टरमा ट्रेडिङ सेक्टर हो। होटल एन्ड टुरिज्म घट्दै गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि बढेको छ, हाइड्रो पावर घटेको छ। फाइनान्स त्यस पछाडि कुनको भन्दा ट्रेडिङ पछाडि यो फाइनान्स सेक्टर एकदमै बढी बढ्ने सेक्टरमा परेको छ। माइक्रो फाइनान्स, नन लाइफ अरू बाँकी सेक्टरहरू इन्भेस्टमेन्ट बाहेक घटेका रहेछन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर रहेछ भने आजको दिनमा टप गेनरमा अधिकांश यो फाइनान्स कम्पनीहरू छन्, जस्तै सेन्ट्रल फाइनान्स छ, आइसिएफसी, त्यस्तै गरी यो गुह्येश्वरी, एमफिल, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क रहेछ, एमकेसी मैलुङ खोला जलविद्युत पनि रहेछ, प्रोग्रेसिभ फाइनान्स, जानकी फाइनान्स, यो उपकार लघु वित्तीय संस्था लिमिटेड र मितिरी डेभलपमेन्ट ब्याङ्क लिमिटेड आजको टप गेनरमा पर्ने कम्पनी रहेछन्। जुन कम्पनीमध्ये आज हामी जानकी फाइनान्सको विश्लेषण गर्न जाँदैछौँ भने यता गुमाउने कम्पनीमा सिकेएसएल, ऊर्जा, मन्डु, यो प्रभु सिलेक्टेड, बिएनएल, एचएल लगायतका कम्पनीहरू आज सबभन्दा बढी गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज एमफिल परेको रहेछ एक नम्बरमा। फन्डामेन्टलिस्ट फाइनान्स कम्पनी पनि चल्न सुरु गरेको अवस्था देखिन्छ। ICFC, RLFL, CFC, JFL, NFS, STC, GFCL अधिकांश यो फाइनान्स कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा फाइनान्सै छ। सबै सेक्टरलाई हाइड्रोलाई पनि उछिन्दै आज फाइनान्स सेक्टर एक नम्बरमा परेको छ भने हाइड्रो दोस्रो, development, micro finance, others, commercial, investment, manufacturing लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड पक्ष र सप्लाई पक्षको अवस्था के छ भन्ने सन्दर्भमा आज 58 को सेल रहेछ, 34 सेल छ, 49 बाई छ, 45 बाई छ, 38 सेल छ, 41 बाई छ, 42 बाई छ, 57, 43 र 65 सेल रहेछ। यसरी टप 10 ब्रोकरको यो फ्लोट सिटबाट बजारको डिमान्ड पक्षभन्दा सेलिङ पक्ष अलिक बढी मजबुत छ भन्ने कुरा देखिन्छ। किन भन्दा 6वटा ब्रोकरले सेलिङ गर्दै गर्दा बाँकी 4वटा ब्रोकरले मात्रै बाइङ गरेका रहेछन् भन्ने कुरा ब्रोकर फ्लोट सिटबाट जानकारी गराइसके।
पछि अब म तपाईलाई आजको नेप्सेको अवस्थालाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा हिजो जुन यो ग्याप अपमा ओपन भएको थियो त्यसलाई फिलअप गर्न आउँछ कि आज भनेको आउन त आयो, तर त्यो पुरै फिलअप गरेको छैन। अब बजारमा सेन्टिमेन्ट पोजिटिभ हुँदै गयो, मौद्रिक नीति पनि सकारात्मक आउने जस्तो माहौल बन्दै गयो, सरकार नयाँ बन्यो, जुन काङ्ग्रेस र एमाले बिचमा जुन गठबन्धन बन्ने सम्झौता भएको छ त्यो अनुसार सरकार बन्यो अनि सरकारका अर्थमन्त्री विष्णु पौडेल भए भने यो ग्याप फिलअप गर्न आउँदैन। किन भन्दा नेपालको शेयर बजारलाई सबभन्दा बढी प्रभावित पार्ने यो राजनीतिक फ्याक्टर हो। राजनीतिक फ्याक्टरले यदि सकारात्मक असर गर्यो भने यो ग्याप अप फिलअप गर्न आउँदैन। यदि राजनीतिक असर फेरि उही गन्जागोल भयो, मौद्रिक नीति पनि सोचे जस्तो आएन भने फेरि फिलअप गर्न आउन सक्ने सम्भावना पनि हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। इतिहासलाई हामीले हिजो पल्टाएर हेरेका थियौँ, कुनै बेला फिलअप गर्न आएको छ, कुनै बेला फिलअप गर्न आएको छैन। अबको सपोर्ट भनेको यही नै भयो, पहिलाको रेसिस्टेन्स जुन 2065 देखि 2075 को आज लो आउने बेलामा लगभग त्यहीतिर आएर फर्केर मजाको ड्रागन फ्लाइट डोजी क्यान्डल 2076.95 मा सम्म आएको थियो। आज मजाको ड्रागन फ्लाइट डोजी क्यान्डल बनेर अब भोलिबाट बजार उड्ने हो कि जस्तो अवस्था आजको क्यान्डल देखाइराखेको छ। किनभने अन्तिममा मजाले बायरहरू सुरुमा सेलरले मजाले थिचे, इन्ट्राडे करेक्सन भयो, फेरि अन्तिममा बायरले माथि उछालेर आजको यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेका छन्। र अब बजार माथि जाँदा पहिलो रेसिस्टेन्स भनेको 2130 देखि 2150 को हुनेछ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। किन भन्दा यहाँ धेरैचोटि ठोकिएर तल खसेको छ, यो लेभलमा पनि ठोकिएको थियो, यहाँ पनि तिनवटा क्यान्डलले त्यहीँ ठोकिएका थिए, यता पनि त्यहीँ ठोकिएको थियो, यता पनि त्यहीँ ठोकिएको थियो। अब यो क्यान्डल र यो क्यान्डलको एउटा यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्ट ट्रेन्ड लाइन फेरि यतातिर पर्ने अवस्था देखिराखेको छ। यो एउटा रेसिस्टेन्ट हुन्छ, त्योभन्दा अगाडि माथिबाट खसेको यो जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइन पनि के हुन्छ, रेसिस्टेन्ट हुन्छ। त्यही भएर यो एरिया अलिकति स्ट्रङै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर जुन अहिले बजारमा जुन फन्डा चलिराखेको छ राजनीतिक फन्डा, त्यो राजनीतिक फन्डा अगाडि हामीले भने जस्तो भइदियो भने यस्ता यस्ता रेसिस्टेन्टहरू तोड्दै बजार 2200 को यात्रातर्फ लम्कने अवस्था रहन्छ र 2200लाई तोड्नको लागि मौद्रिक नीति लगानीकर्ताको हितमा आइदिनु पर्यो, तब मात्र 2200 तोडेर अगाडि बढ्न सक्छ र 2200 तोड्नको लागि कम्तीमा 8-10 अरबको कारोबार दैनिक पर्नु पर्यो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था आजको नेप्सेलाई यी टुल्सहरूले विश्लेषण गर्दा देखिन्छ भने अब यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि हिजो नै यसले चाहिँ 1 पनि तोडेर इन्टरडेमा माथि गएको, तर क्लोजिङ दिने बेलामा 5 भन्दा माथि क्लोजिङ दिएको थियो। आज 5 भन्दा माथि नै बजार टिक्न सफल भयो। यो जुन ट्रेन्ड लाइन छ माथिबाट खसेको एउटा ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई हिजो ब्रेकआउट गर्न सकेको थिएन क्लोजिङ दिने बेलामा, तर आज ब्रेकआउट गरेर मजाको ड्रागन फ्लाई डोजी पुरै बजार उडाउने क्यान्डल आज फर्मेसन भएको छ। अब यो 0.618लाई तोड्नु पर्यो, त्यस पछाडि पहिलाको हाई 2153 तर्फ बजार अगाडि बढ्नु पर्यो, त्योभन्दा अगाडि 0.786 पनि छ। यही 2130 देखि 2150 तिरको एरियालाई तोड्न सफल भयो भने फेरि बजार कतिमा त भन्दा 2200 को लाइनमा 1.618 अहिलेको यो नियरको फिबोनाची रेसिस्टेन्स तानेर हेर्दाखेरि 2230 सम्म बजार लम्कन सक्ने अवस्था देखिन्छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। 0.382 मा आज सपोर्ट लिएको अवस्था देखिन्छ। यस्तो अवस्था यो फिबोनाचीबाट ट्रेन्ड लाइनबाट देखिन्छ भने अब हामीले पिभोटबाट पनि हेरौँ। पिभोटको R1लाई आज क्रस गरेको छ, किन 2102.64 मा R1 रहेछ, आज 2104.22 मा गएर क्यान्डलले क्लोजिङ दिएको छ। अब R2 भनेको 2168 तिर देखाइराखेको छ। पिभोटले पनि धेरै राम्रो रिजल्ट दिने गरेको पाइन्छ। सुपर ट्रेन्डबाट हिजो नै बाई सिग्नल दिएको थियो, यो क्यान्डलले बाई दिएको थियो, जुन बाई सिग्नल भ्यालिडै छ। अब लाइन चाहिँ तल, क्यान्डल चाहिँ माथि गइराखेका छन्। बाई सिग्नल एकदमै भ्यालिड देखिन्छ भने इचिमो क्लाउडबाट हेर्दाखेरि आज चाहिँ क्लाउडले चाहिँ कन्भर्जन लाइनलाई यो के भन्छ भन्दाखेरि यो बेस लाइनलाई कन्भर्जन लाइनले क्रस गरेर माथितिर जान सफल भएको छ र क्लाउड फेरि मजाले फुक्न सुरु गरेको छ। क्लाउडबाट पनि बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भने यताको चुकुलको त्यही नै छ। सपोर्ट यसले यतै देखाइराख्यो 2065 देखि 2068। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भने अब बलिन्जर बेन्डबाट विश्लेषण गरौँ। बलिन्जर बेन्डबाट मिडिल बेन्डमा सपोर्ट लिएर आज EMA 5 डेजले यो मिडिल बेन्डलाई क्रस गरेर बुलिस क्रसअप गरेर माथितिर जान सफल भएको रहेछ। यो पनि सकारात्मक पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
भोल्युमले फुल्ली सपोर्ट गरेको छ, हिजोको भन्दा बढी भोल्युम परेको छ, एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ। यो समयपछि 24 जुनपछि बल्ल एभरेज लाइनभन्दा माथि भोल्युम पर्यो। आज त्यति अङ्कले बजार बढेको त छैन, तर भोल्युमले फुल्ली सपोर्ट गरेको छ। अब बिग फिसरहरू स्लोली बजारमा इन्ट्री गर्न सुरु गरे, किन भन्दा बजारमा सेन्टिमेन्ट पोजिटिभ हुन सुरु गरेको छ यो राजनीतिक परिघटनाले, राजनीतिक उथलपुथलले। त्यसकारण लगानीकर्ताहरू पनि हौसिन लागेका हुन् कि जस्तो अवस्था यो बोलिन्जर ब्यान्डले देखाउँछ। बोलिन्जर ब्यान्ड माथितिर पुग्न सुरु गरेको छ। अब डाउन ट्रेन्डको भोलाटिलिटी समाप्त भएर अप ट्रेन्डको भोलाटिलिटीतर्फ बजार जान सुरु गरेको छ। अब हायर हाई बनाउनु पर्यो, यी दुईटालाई हाई तोड्नु पर्यो, त्यस पछाडि बजारले एकदमै स्ट्रङ अप ट्रेन्ड समात्न सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आज आरएसआई 59.65 मा गएर हल्का यसो छड्किएको छ, त्यसलाई कन्सोलिडेट गरेर यस्तो भएर माथि गयो भने एकदमै स्ट्रङ हुन्छ कि 60मा यसो रेसिस्टेन्स लिएर अनि थोरै तल आएर माथि उठ्यो भने यो अवस्था देखियो भने एकदमै स्ट्रङ आरएसआईले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ। अर्को यता एमएससीडीले पनि अब बुलिस क्रसओभर गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। यदि भोलि बजार हल्का थोरै अङ्कले बढेर बन्द भए पनि एमएससीडीले बुलिस क्रसओभर गर्छ, किन भन्दा आज बार एकदमै छोटिएर 0.61 मा पुगेको छ। एमएससीडी 4.08 मा छ र सिग्नल लाइन चाहिँ 4.69 मा छ, लगभग क्रस गर्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। यसरी बुलिस क्रसओभर गर्यो भने मजाले स्ट्रङ अप ट्रेन्ड समात्छ भने यता स्टोकेस्टिक आरएसआईले भने आज नै के गरिदियो भन्दा बुलिस क्रसओभर गरिदिएको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाह्यो भने हामीले यता इएमएबाट पनि हेरौँ, यसको इएमएको अवस्था के छ भनेर हेर्दाखेरि इएमएबाट हेर्दाखेरि यसले आज बुलिस क्रसओभर गरेछ। कुनले भन्नुहुन्छ भने इएमए 5 डेजले इएमए 20 डेजलाई आज बुलिस क्रसओभर गर्यो। यहाँ चाहिँ बेरिस क्रसओभर गरेको थियो, आज मजाले बुलिस क्रसओभर गरेर माथि गएको अवस्था देखिन्छ। यसरी हरेक टुल्सबाट बजार चाहिँ अप ट्रेन्डमा जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब हामीले फाइनेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा जानकी फाइनेन्स कम्पनी लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा यसको पब्लिक सेयर 33.83 लाख युनिट 49% र प्रमोटर सेयर 35.21 लाख युनिट 51% रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। र यो चुकुलको चार्टबाट हेर्दाखेरि यसले आज यो ट्रेन्डलाई ब्रेकआउट गरेर अब यसको यात्रा चाहिँ कता देखाइराखेको छ भन्नुहुन्छ भने यसले चाहिँ तपाईँको हाई भनेको 679.04 मा एउटा रेसिस्टेन्स देखाइराखेको छ। Paid up capital 69.05 crore unit छ। अब यसको फन्डामेन्टल त त्यति राम्रो छैन, फन्डामेन्टल राम्रो भएको फाइनान्स भनेको एमपी लो, अरू बाँकी फन्डामेन्टलमा गइ गुज्रेकै छन्। तर नेपालको सेयर बजारमा फन्डामेन्टलले अहिले कामै गरेको छैन। लो क्यापका कम्पनी, खेलाडी लागेका कम्पनीहरू लो क्यापका कम्पनीमा फेरि खेलाडी लाग्छन् र यो फाइनान्स सेक्टरलाई बढी उचाल्ने काम चाहिँ हाम्रो मित्र दिपेन्द्र अग्रवालजीले गर्दै हुनुहुन्छ, उहाँको टिमले गर्दैछ। उहाँलाई मान्नै पर्ने हुन्छ, यसरी फाइनान्सलाई उछाल पदार गरिदिनु भएको छ कि finance sector boom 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 भएर धेरै राम्रो भइराखेको छ। अब हामीले फन्डामेन्टल बोनस खाने भन्दा पनि ट्रेडिङ गर्नको लागि फाइनान्स सेक्टर एकदमै अब्बल सेक्टर हुनसक्छ भन्ने कुरा बुझ्दाखेरि हुन्छ भन्ने कुरा राखिसकेपछि अब एकुमुलेसन डिस्ट्रिब्युसनबाट आज यो जानकी फाइनान्स 41 नम्बर ब्रोकरले र 59 नम्बर ब्रोकरले चाहिँ 37.47 के त 41 मात्रैले उठाएको रहेछ। डिस्ट्रिब्युसन गर्ने ब्रोकर धेरै भए तापनि त्यति धेरै ठुलो किता डिस्ट्रिब्युसन भएको छैन, 57 8 33 14 रहेछ। यता 37 र 5 ल 42 43 के चाहिँ उठाउँदै गर्दा यता धेरै सेलिङ भएको छैन भन्ने कुरा जानकारी गराउन चाहन्छु। 41ले आज 27.49 एक्लैले 51,928 किता आफू एक्लैले उठाएको छ। 34 39 59 लगायतका ब्रोकरहरू छन् भने 41को जम्मा 14,457 किता मात्रै सेल छ। एकदमै एकुमुलेसन चलिराखेको छ यो सेक्टरमा। 42 34 77 16 58 55 36 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन छ। यसरी यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरू बुझेर सिकेर अध्ययन गरेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो यो कुपन कोड, प्रोमो कोड प्रयोग गरेर जानुभयो भने तपाईँले यो चुकुलका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट फाइनान्सको अवस्था के छ भन्ने सन्दर्भमा पहिलाको हाईलाई तोड्दै आज मजाको बुलिस क्यान्डल बनाउँदै 148.85 अङ्कले बढेर 6.05% बढेर अब यसको गन्तव्य कता छ त भन्दाखेरि 2680देखि 2750तिर पुग्ने यात्रामा यो लम्कँदै गरेको अवस्था देखिन्छ। अब फाइनान्स सेक्टर यहाँ पुगेपछि मात्रै करेक्सन हुनसक्छ, किन भन्दा पहिला यहाँबाट करेक्सन भएर फेरि उठेर माथि गएको छ। Higher high higher low higher high higher low एकदमै स्ट्रङ अप ट्रेन्डमा छ र फाइनान्स सेक्टर पुरै बुलमय भइराखेको छ, एकदमै बुलिसमय भइराखेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र आजको दिनमा यो एआईको बाई लिस्टमा डिडिबिएल, एनए लगायतका कम्पनीहरू रहेछन्। हिजो धेरै कम्पनी थिए तर आज 36वटा कम्पनी बाई लिस्टमा रहेछन्। 36वटा कम्पनीमध्ये एउटा कम्पनी यहाँ भगवती हाइड्रो कम्पनीलाई यहाँ बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो भन्दा भगवती हाइड्रोको 855 देखि 890मा एउटा सपोर्ट रहेछ, त्यहीँ आएर आज मजाको डोजी क्यान्डल फर्मेसन गरेर यसले क्लोजिङ दिएको छ। र यसले के भन्यो भन्दा 855 देखि 890मा बाई गर, 1225 देखि 1260मा सेल गर। ओहो, एकदमै भयङ्कर ठुलो रेन्ज रहेछ, जुन बाई सेलमा तैँले 1 रुपियाँ गुमाउँदै गर्दा 9 रुपियाँ 57 पैसा कमाउन सक्छस्। यति ठुलो रिस्क कम, यति ठुलो रिवार्ड छ भनेर यसले बताउँदैछ। 855 भन्दा तल गयो भने स्टप लस हान भनेर यसले बताइराखेको छ। एकदमै स्ट्रङ बाई जोनमा यो रहेछ र एकदमै ठुलो रिवार्ड पोइन्टमा यसले बाई देखाइराखेको अवस्था देखिन्छ, किनभने यसको रेसिस्टेन्ट भनेको यता छ, बाई भनेको यता छ। त्यसकारण तपाईँले हाइड्रोको एउटा लो क्यापको कम्पनी वाच गर्दै हुनुहुन्छ भने भोलिको अवस्था यसको के हुन्छ त्यो हेरेर यसमा पनि इन्ट्री गर्न सकिन्छ। तर कुरा अरुका छन्, यो निर्णय आफै गर्ने हो। तपाईँले यो एआई चार्टलाई पनि सब्सक्राइब गरेर कुन बाई लिस्टमा छ, कुन सेल लिस्टमा छ, कुन होल्ड लिस्टमा छ, कुन कम्पनी कति बेला किन्ने, कति बेला बेच्ने, कति रिस्क छ, कति रिवार्ड छ, कति बेला स्टप लस हान्ने भन्ने कुराको ज्ञान छैन भने एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यदि गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 10% छुट हुन्छ भन्ने कुरा राखिसकेपछि अब म जानकी फाइनान्स कम्पनीको अवस्था के छ भन्ने सन्दर्भमा विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज मजाको बुलिस मरुबुजु क्यान्डल 43.80 अङ्कले बढेर 6.94% बढेर यो जुन अप ट्रेन्डको यो अप्पर लाइन थियो त्यसलाई ब्रेकआउट गरेर यो हाई र यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्ट लाइनलाई पनि ब्रेकआउट गरेर अब यसको गन्तव्य कतातिर जाँदैछ त भन्दा अब यसको पहिलो रेसिस्टेन्ट भनेको यता हो। यता कता हो भन्नुहुन्छ भने अघि हामी चोकलबाट पनि देखाएको थियौँ 695 देखि 725, यसभन्दा अगाडिको हाई 726 रहेछ। त्यो हाई भनेको अहिलेको होइन, फेरि पहिलाको बुलको हाई हो, यो बुलको हाई हो। पहिलाको बुलमा यसको गन्तव्य कतिसम्म पुगेको रहेछ त भन्दा यहाँ हो। यसलाई हेर्नुहोस्, यो हाईलाई अब यसले तोड्ने अवस्था यसपालि देखिएको छ र अबको यसको गन्तव्य यसलाई तोड्यो, यो पहिलाको बुलको हाईलाई तोड्यो भने 1.618 भनेको 987.73 सम्म पुग्न सक्ने सम्भावना रहन्छ। तर त्योभन्दा अगाडि यो पहिलाको हाई जुन छ 695 देखि 725लाई तोड्नु पर्यो। हिजो आज बाई गरेको साथीहरूले यो टार्गेट राखेर काम गर्नु पर्यो। यसलाई ब्रेकआउट गर्यो भने होल्ड, यहाँ गएर ठोकिएर बेरिस क्यान्डल बन्यो भने सोल्ड गर्ने अवस्था रहन सक्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। यसरी पहिलाको हाईतर्फ यो पहिलाको बुलको हाईतर्फ यो कम्पनी लम्कँदै गरेको हायर हाई हायर लो बनाएर जसरी फाइनान्स सेक्टर बढेको छ त्यसै गरी यो सेक्टर पनि, यो कम्पनी पनि बढेको छ भन्ने कुरा राख्न चाहेँ। यस्तो अवस्था यो फिबोनाची त्यस पछाडि ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म अरू टुल्सबाट पनि जस्तै भोल्युमले फुल्ली सपोर्ट गरेको छ, भोल्युम लगातार एभरेज लाइन, हिजो मात्र कम भोल्युम परेको रहेछ, नभए एभरेज लाइनभन्दा माथि भोल्युम परिराखेको रहेछ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। बिग फिसरहरू खेलाडीहरू यो कम्पनीमा छन् भन्ने कुरा भोल्युमले देखाइराखेको छ। पिभोटको R2 मा ठोकिएको रहेछ। अब R3 भनेको यही जुन हामीले रेसिस्टेन्ट बनाएका छौँ त्यही रेसिस्टेन्टतिर रहेछ, 731तिर R3 छ। अब R2लाई ब्रेकआउट गर्यो भने यो जुन ट्रेन लाइन छ रेसिस्टेन्टको त्यो ट्रेन लाइन पनि त्यतैतिर पर्दछ। अब यसको गन्तव्य भनेको लगभग 725-30 सम्म पुग्न सक्ने पहिलो टार्गेट तपाईँले यति राख्न सक्नुहुन्छ भने यतातिर हामीले अर्को टुल सुपर ट्रेनबाट हेर्दाखेरि पहिला नै बाई सिग्नल दिएको त्यो नि भ्यालिडको भ्यालिडै छ। अब यो चोकलको सपोर्टबाट हेर्दाखेरि धेरै तल छ सपोर्ट, 524 481 सपोर्ट। त्यस्तै गरी रेसिस्टेन्टबाट हेर्दाखेरि रेसिस्टेन्ट भनेको यसको 679तिर देखाइराखेको छ। अबको रेसिस्टेन्ट जुन हामीले 695 देखि 725 देखाएका थियौँ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन आज यो यसले खिचेको ट्रेन पनि ब्रेकआउट गरेको छ। अब अर्को ट्रेन चाहिँ यसले यतातिर खिचेको रहेछ, यसको ट्रेन त हजारैतिर पुगिराखेको अवस्था देखाइराखेको छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको निप्सीको अवस्था र फाइनान्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको यो जानकी फाइनान्स कम्पनीको अवस्था के रहेछ भन्ने बारेमा यो भिडियो तपाईहरु समक्ष हामी प्रस्तुत गरेका थियौँ। पक्कै पनि फाइनान्सको लगानीकर्ताहरू र निप्सीको अवस्थाको बारेमा केही न केही जानकारी भयो होला, तपाईहरुलाई फाइदा भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै कमेन्ट गर्नुहोस् कि लाइक मात्रै होइन, केही न केही कमेन्ट गरेर छोडिदिनुहोस् न, केही न केही कमेन्ट गरेर तपाईँलाई घाटा हुने त होइन। र हाम्रो च्यानलमा सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।